दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। देशको राजनीति अझै पनि तरल रूपमा अगाडि बढिरहेको छ। राजनीति सफा हुन सकिरहेको छैन। राजनीतिक दलहरूमा बेमेल कायम नै छ। विशेष गरेर मधेसी मोर्चाको जुन आन्दोलन छ त्यो आन्दोलन अझै साम्य हुन सकेको छैन। आन्दोलन रोकिने छाँटकाँट पनि देखिएको छैन र पनि सरकारले जुन अनौपचारिक वार्तालाई पनि अगाडि बढाएको छ र संसद बैठक स्थगित गरेर एउटा निर्णायक मोडमा पुग्ने भनेर भनिए तापनि त्यो निर्णायक मोड कहाँनिर गएर रोकिएको छ, कहाँनिर गएर खोज्नुपर्ने हो, त्यो एउटा बहसको विषय बनिरहेको छ र पनि एउटा आशा भने पलाइरहेको छ कि प्रमुख प्रतिपक्षी दलको भूमिका र सँगसँगै सत्तारूढ दलहरूले पनि जुन खालको एउटा साझा अवधारणा ल्याइरहेका छन्, यसले गर्दाखेरि केही आशाको दियो पलाएको हो कि भन्ने आभास कता कता भइरहेको छ। र देशमा सङ्घीयताको मोडलमा देश गइसके पछाडि यसले अनेक खालका जुन शङ्का उपशङ्काहरू सिर्जना गरिरहेका छन्। सङ्घीयताको विषयमा भन्नुपर्दाखेरि जसरी राष्ट्रिय जनमोर्चाले यसलाई मान्दै आएको छैन र ऊ भने यतिखेर सरकारमा प्रवेश गरेको छ। किन यतिखेर ऊ सरकारमा प्रवेश गर्नु पर्यो र उसको एजेन्डा अब के हुन सक्छ, हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका महासचिव सन्तबहादुर नेपाली। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँहरूको जुन एउटा एजेन्डा थियो, दरिलो एजेन्डा, त्यो एजेन्डालाई लिएर जाँदा जाँदै फेरि तपाईँहरूलाई पनि त्यो एजेन्डाबाट पर सारेर सरकारमा पनि सामेल हुनुभयो तपाईँहरू। अब सङ्घीयता त हुने नै भयो, अब के गर्नुहुन्छ?
हामीले लामो समयदेखि यो सङ्घीयताको विरोध गर्दा गर्दै पनि अब संविधान बन्नुपर्छ भन्ने हाम्रो मुख्य जोड थियो र संविधान बन्ने कुरालाई हामीले प्राथमिकता राख्यौँ र संविधान बन्यो पनि। र अहिले खास गरेर के हो भन्दाखेरि देशको अवस्था कस्तो देखियो भन्दाखेरि राष्ट्रियता चाहिँ निकै कमजोर भएको देखियो। राष्ट्रियता कमजोर हुने र दलहरूले सधैँ चाहिँ आत्मसमर्पण गर्ने। तर यसपालि के भयो भने दलहरूमा एउटा एकता देखियो। सत्ताधारी जुन दलहरू, प्रमुख दलहरू हुन्, उनीहरूको बिचमा एकता देखियो र त्यो एकतामा सबै राष्ट्रवादी शक्तिहरू आउनुपर्छ भन्ने हाम्रो मान्यता थियो।
त्यो एकता भनेको चाहिँ के?
त्यस आधारमा त्यो एकता भनेको एउटा कुरा त संविधान निर्माणकै क्रममा एकता देखियो, किनभने यसलाई चाहिँ केही समय चाहिँ जारी गर्न ढिलाइ गर्नुपर्छ, केही पर लैजानुपर्छ, अहिले चाहिँ जारी गर्नु हुँदैन भन्ने किसिमको दबाब पनि भारतबाट आएको थियो। अब मधेसी दलहरू, मधेसवादी दलहरूले पनि त्यस किसिमको दबाब दिइराखेका थिए। तर प्रमुख दलहरूले त्यो कुरालाई व्यवस्था गरेर संविधान जारी गरे, जसको कारण चाहिँ भारत पनि त्यसमा रुष्ट भयो र मधेसवादी दलहरू पनि असन्तुष्ट भएर उनीहरू आन्दोलनमा उत्रिए। अब त्यसमा पनि एउटा एकता देखियो, संविधान निर्माणमा पनि एकता देखियो नि त। अब त्यसपछि पनि नाकाबन्दीको कुरा आयो। नाकाबन्दीमा पनि दलहरू चाहिँ अब त्यसको सामना गर्ने किसिमले अगाडि आए र त्यस्तै गरेर अब प्रधानमन्त्रीको निर्वाचन, अब राष्ट्रपतिको निर्वाचन, अब यी सबै चिजहरूमा हेर्दाखेरि अब बाह्य जुन प्रेसर थियो त्यो प्रेसरको विरुद्धमा दलहरू आउँदाखेरि यो कमसेकम अहिले एउटा राष्ट्रियताप्रति देखिएको जुन एकता हो त्यसलाई हामी सबै मिलेर सामना गर्नुपर्छ, सबै मिलेर राष्ट्रियतालाई जोगाउनुपर्छ भन्ने किसिमको हाम्रो चाहिँ सबैको धारणा, हाम्रो पार्टीको धारणा चाहिँ त्यो हो। त्यस आधारमा हामी चाहिँ सरकारमा जानुपर्छ भन्ने।
ए भनेपछि अहिले देखिएको जुन संविधान निर्माणको क्रममा रहिरहँदाखेरि संविधान जारी गर्नुपर्छ भन्ने एउटा राष्ट्रिय एकता चाहिँ प्रमुख दलहरूले लिए र त्यो अनुरूप राष्ट्रिय जनमोर्चा पनि त्यसमा सहभागी हुन पुग्यो।
हजुर,
अब यो संविधान जारी भइसके पछाडि जुन राष्ट्रिय एकताको जुन बहसमा र त्यसको आडमा संविधान जारी हुँदा नहुँदै यहाँ त जनताले फेरि एउटा दुःखको सामना गर्नु पर्यो। यो एकता हुने बित्तिकै हामीले चाहिँ अलिकति समस्या झेल्नुपर्ने हो?
नै, अब यस्तो हो, हामीले छिमेकी देशले जे जे निर्देशन दिन्छ त्यो त्यो सबै कुरा स्वीकार गर्दै गएको भए यो नाकाबन्दी पनि हुने थिएन, हामीले जनताले यो समस्या झेल्नु पनि पर्ने थिएन। र ती कुरा छिमेकी देशले जुन ढङ्गले, भारतले जुन ढङ्गले दिएको सुझाव निर्देशन भनौँ, त्यसलाई हामी अस्वीकार गर्दै गयौँ। त्यस कारणले गर्दाखेरि यो नाकाबन्दी आएको हो।
भारतले दिएको सुझाव हो कि दबाब हो यो?
पहिले त सुझाव हो, पछि गएर त्यो दबाब नै
होइन, उसको भूमिका संविधान जारी हुनुभन्दा एक दिन अगाडि जुन खालको गतिविधि दौडधुप थियो यहाँ नेपालमा, त्यो हिसाबले हेर्ने हो भने सुझाव भन्न सकिने अथवा त्यस पछाडिको गतिविधिलाई विभिन्न चरण चरणमा निकालेको विज्ञप्तिहरूलाई हेर्ने हो भने त्यो चाहिँ सुझाव मान्न सकिन्छ अथवा त्यसलाई चाहिँ हस्तक्षेप अथवा दबाब भन्न पनि सकिन्छ?
होइन, मेरो भनाइ के हो भने जुन संविधान निर्माणको बेलामा आउँदाखेरि भारतले प्रेसर नै दिएको, दबाबै दिएको, तर त्योभन्दा अगाडि संविधान निर्माणको सन्दर्भमा उसले चाहिँ सुझावहरू दिएको। तर भारतको नियत चाहिँ के हो भन्दाखेरि भारतको नियत चाहिँ नेपालप्रति कहिले पनि राम्रो भएन। सधैँ चाहिँ हामीले के देख्यौँ भने उसको हस्तक्षेपकारी नियत चाहिँ देखा पर्यो। र यो संविधानमा सबभन्दा उसले चाहिँ जुन पछि आएर जुन 7 बुँदे प्रस्ताव आयो नि, 7 बुँदे जुन कतिपय पत्रिकाहरूले त्यसलाई बाहिर पनि ल्याए, अब त्यसबाट प्रष्ट कुरा थाहा भयो कि भारतको नियत यो रहेछ भन्ने कुरा। अब जो तपाईँहरू पत्रकार साथीहरूलाई त त्यो सबै कुरा थाहा छँदैछ। अब अहिले आएर जुन जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण गर्ने कुराहरू जुन अहिले सत्तामा बसेका अब राजनीतिक दलहरूले अहिले प्रस्ताव पेस गरेका छन्, अब त्यहाँसम्म आइपुग्दाखेरि भारत केही नरम देखियो, किनभने उसका कतिपय एजेन्डा भित्र त्यो एजेन्डा मुख्य एजेन्डा त्यो हो। त्यो एजेन्डा अब प्रस्तावको रूपमा आइसकेपछि उसले आफ्नो स्वार्थपूर्ति हुने र उसको एजेन्डालाई चाहिँ स्वीकार गरेको त्यो किसिमको वातावरण देखा परिराखेको छ अहिले। त्यसो भन्दाखेरि अब अहिलेको कुरा त के हो भन्दाखेरि पहिले त सुझावको रूपमा आयो, अब पछिल्लो कालमा संविधान निर्माणको कालमा आउँदा आउँदै त्यो चाहिँ एउटा दबावको रूपमा आयो र त्यस दबावको परिणामस्वरूप यो नाकाबन्दी यसरी चाहिँ देखा परेको।
अब यो एजेन्डा उनीहरूको अनुरूप भयो भनेर हामी गर्व गर्ने कि हाम्रो राष्ट्रिय एजेन्डा अनुरूप चाहिँ संविधानमा संशोधन भयो भने चाहिँ त्यो देशको लागि फाइदा हुने र उनीहरूको एजेन्डा अन्तर्गत त्यहाँ संशोधन भयो भने त त्यसले फेरि घाटा त हामीलाई नै होला, फेरि के छ?
अब हामी नेपालले कैयौँ पटक यस्तै दबावहरूको सामना गर्दै आउनु परेको छ र सबभन्दा राम्रो त के हुन्थ्यो भन्दाखेरि दलहरू जुन ढङ्गले अहिलेसम्मको एउटा अडान लिएका थिए त्यो अडानमा कायम रहिदिएको भए राम्रो हुन्थ्यो। हामी झुकेर हामीले उसका एजेन्डाहरूलाई स्वीकार गरिदिएर अनि यहाँ तेलको सुविधा, सरसामानको औषधिको सुविधा पाएर मात्रै हामी हाम्रो स्वाभिमान चाहिँ कायम रहन सक्दैन, होइन? हामी त त्यसमा झुकेकै हुन्छौँ। त्यसो हुँदाखेरि अहिले पनि हाम्रो पार्टीको त के छ भन्दाखेरि यो जनसङ्ख्याको आधारमा जुन निर्वाचन क्षेत्र बनाउने कुराहरू आएको छ, अब यो सही होइन। यसले चाहिँ हाम्रो देशको स्वाभिमान चाहिँ स्वाधीनतामाथि ठुलो चाहिँ धक्का लाग्छ। र इन्डियाले चाहेको के हो भन्दाखेरि यो तराईबाट धेरैभन्दा धेरै सांसदहरू त्यहाँ उसले चाहिँ अब संसदमा प्रतिनिधित्व गराउन चाहेको छ। र अर्को कुरा के हो भन्दाखेरि हामी चाहिँ स्पष्ट रूपमा अब जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र गर्ने हो भने 51% जनसङ्ख्या तराईमा छ। 51%ले त तराईबाट अत्याधिक अब बहुमत भनौँ न, बहुमत सांसदहरू नै प्रतिनिधित्व हुन सक्छ। अब त्यसले गर्दाखेरि कालान्तरमा गएर हाम्रो देश अब फिजी बन्ने सम्भावना त्यसबाट देखा पर्छ।
यो 51% जनसङ्ख्या तराईमा भएको जुन आँकडा प्रस्तुत गरिरहँदाखेरि त्यहाँ त सबैको उपस्थिति छ, सहभागिता त छ नि राजनीतिक दलहरूको। अहिले देखिएको राजनीतिक दलहरूले आफ्नो उपस्थितिलाई अझ बढावा गरेर त्यो ठाउँको जुन जनसङ्ख्यालाई आफ्नो पक्षमा पार्न नसके नै हो कि अब चाहिँ किन यसो यो तर्क गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ?
होइन, यस्तो हो, यो के हो भने राजनैतिक दलहरू खास गरेर अब यसको तराईमा बस्नेहरू चाहिँ अब भारतको पक्षमा हुन्छन्, पहाडमा बस्नेहरू भारतको विरोधमा हुन्छन् अथवा भारतीय नीतिको विरोधमा हुन्छन् भन्ने कुरा होइन। त्यो त एउटा चाहिँ भारतीय विस्तारवादले जुन ढङ्गले चाहिँ नेपालमा उसले चाहिँ आफ्नो एउटा सुस्त गतिमा उसले चाहिँ भूमिका खेलिराखेको छ, त्यसले त समग्र त्यहाँ तराईमा मात्रै, तराईको कुरा मात्रै होइन, पहाडमा पनि त्यसको असर हुन्छ। तर सबभन्दा बढी चाहिँ तराईमा असर गर्दैछ, किनभने जनसङ्ख्याको जस्तै अब नागरिकताको सवाल छ, नागरिकताकै सवालमा पनि अब भारतले अब केही समय अगाडि यहाँहरूले पनि थाहै छ, राजनाथ सिंहले, गृहमन्त्री राजनाथ सिंहले भने 1 करोड भारतीयहरू त्यहाँ चाहिँ उसमा छन्, अहिले तराईमा छन्, उनीहरू नागरिकता पाइराखेका छैनन्, नेपाल सरकारले चाहिँ त्यहाँ नागरिकता दिइराखेको छैन, उनीहरूलाई नागरिकताबाट वञ्चित गराइएको छ, हामीले उनको सुरक्षा गर्नुपर्छ भन्ने कुराहरू समेत आयो।
नेपालमा।
त्यसले गर्दाखेरि उनीहरूले अब यहाँ साना साना एउटा माइक्रो म्यानेजमेन्ट भन्ने जुन साना साना कुराहरूमा पनि अब यहाँको दूतावासले हस्तक्षेप गरिराखेको छ, होइन, लगातार उसले चाहिँ गरिराखेको छ। यी सबै चिजहरूले देख्दाखेरि के हुन्छ भन्दाखेरि जुन अहिले जुन ढङ्गले जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र घोषणा यदि बनाइयो भने अब बहुसङ्ख्यक सांसदहरू तराईबाट प्रतिनिधित्व हुन्छ र त्यसमा प्रशस्त, अब सबै नहोला, त्यो सबै हुन्छन् भन्ने होइन, तर त्यसमा चाहिँ प्रशस्त भारतले चाहिँ त्यसमा भूमिका खेल्ने अवसर पाउँछ। जस्तो कि अहिले अब यो हाम्रो नागरिकताको हजुर
तपाईँलाई मैले यहीँनिर रोकेँ। जस्तो तपाईँले जुन बहुसङ्ख्यक जनता तराईबाट सहभागिता जनाएर त्यो संसद उत्पादन अथवा त्यहाँबाट चाहिँ प्रतिनिधित्व गराइयो भने त्यसले भारतीय विस्तारवादलाई प्रश्रय दिन्छ भनेर भनिरहँदाखेरि 2064 सालको संविधान सभाको चुनाव र 2070 सालको संविधान सभाको दोस्रो चुनावको हामीले स्थिति हेर्ने हो भने तराईबाट त हार्ने नेताहरूको बाहुल्यता बढी देखियो, 70 सालमा त फेरि उनीहरूको उपस्थिति अलिकति झन् तल तल झर्दै गयो। यो स्थिति अब अर्को चुनावमा पनि फेरि झार्न सकिँदैन र?
होइन, यो सधैँ एउटै स्थिति रहन्छ भन्ने होइन, सधैँ एउटै स्थिति रहन्छ भन्ने होइन, स्थिति बदलिँदै जान्छ, बदलिँदै जान्छ। तर कुरा के हो भन्नुहुन्छ भने अहिले जुन ढङ्गको भारतीय भूमिका छ नागरिकताको सवालमा, होइन, क्षेत्र निर्धारणको सवालमा, उसले चाहिँ यहाँ नेपालको राजनीतिमा जुन हस्तक्षेप गर्ने जुन सवालमा, यी सबै चिजहरूले गर्दाखेरि के छ भने भारतले नेपाललाई आफ्नो प्रभावमा उसले चाहिँ लिन चाहन्छ र आफूले सबै चिजहरू आफूले भनेअनुसार यहाँको संसदले पारित गरिदियोस्, यहाँको कानुन त्यही अनुसार बनोस्, त्यस आधार त्यो चाहन्छ उसले। अब फेरि अर्को कुरा के हो भने भारतको भूमिका छिमेकी देशहरूसित कहिले पनि राम्रो छैन। श्रीलङ्काको कुरा भनौँ, बङ्गलादेशसितको कुरा गरौँ, सिक्किमकै कुरा गरौँ, त्यसले गर्दा पनि अब यहाँ झस्किने अवस्था आएको छ। नत्र किन जोड दिइराखेको छ भारतले? उसले चाहिँ जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण गर्ने कुरामा जोड किन दिइराखेको छ? उसले चाहिँ सङ्घीयताको लागि किन जोड दियो? होइन, उसले किन जोड दियो त? हाम्रो देशको आन्तरिक मामला, हाम्रो आफ्नो राजनीतिमा भारतले किन यस किसिमबाट जोड दिइराखेको छ त? त्यसले प्रशस्त सवालहरू उठ्छन्। फेरि विगतमा पनि हामीले देख्यौँ, विगतको उसमा पनि हामीले देख्यौँ, भारतकै दबाबमा आएर हामीले धेरै कुराहरू गरेका छौँ। 1950 को सन्धिदेखि लिएर अहिलेसम्म हामीले धेरै कुराहरूमा हामी चाहिँ लत्रिँदै गएका छौँ। त्यही कारणले गर्दाखेरि आज स्वतन्त्र भएका मुलुकहरू कति विकसित भइसके र हामी 7 सालदेखि अहिलेसम्म हामी त संसारका अरू देशहरूको दाँजोमा हामी पुग्न सक्नुपर्ने हो, तर हामी सधैँ पिछडिएको पिछडी छौँ। उद्योग धन्दा चाहिँ हामीसँग छैन। हाम्रा चाहिँ जति पनि प्राकृतिक स्रोत साधनहरू छन् ती स्रोत साधनहरू हामीले चाहिँ अब आफ्नो नियन्त्रणले त्यसलाई चाहिँ प्रयोग गर्न पाएका छैनौँ, पाएनौँ, होइन। यी सबै कुराहरूले गर्दाखेरि इन्डियाले जुन ढङ्गले यो अहिले चासो लिइराखेको छ त्यसको पछाडि चाहिँ सही नियत छैन भन्ने कुरा हाम्रो प्रष्ट त्यो नेपाली जनताले जानेको कुरा हो त्यो कुरा।
अब यो छिमेकी राष्ट्रलाई जुन हामीले गाली गरिरहेका छौँ, एउटा मित्रभाव देखाउनु पर्ने ठाउँमा अथवा उसले गर्ने व्यवहार जस्तो छ त्यही अनुरूपको व्यवहार भएको पनि होला अथवा त्यो खालको त्यसलाई त्यही ढङ्गले टिप्पणी पनि गरिएको होला, त्यो आफ्नो ठाउँ होला।
र हामीले भारतलाई गाली गरिरहँदाखेरि आफ्नो जुन एउटा समस्या छ त्यो समस्यालाई गएर उहीँ गएर चाहिँ पाउकष्ट गर्ने, जुन खालको दौडधुप गर्ने, त्यो दौडधुप चाहिँ यहीँ नै राजनीतिक दलहरूबीच गरेको भए चाहिँ त्यो हस्तक्षेपकारी भूमिका चाहिँ अलिकति साम्य हुँदै जाने अथवा कमजोर हुने पनि देखिन्थ्यो होला। यसो चाहिँ किन नगरे? फेरि हामी चाहिँ उतापट्टि मात्रै गाली मात्रै गरेर चाहिँ आफू चोखो हुने खोजेर त भएन।
हो, त्यो सही कुरा हो। अहिले देखिए कि त्यही हो नेपालका राजनैतिक दलहरू। त्यही भएर मैले अघि सुरुमा भने इतिहासमा जुन अहिले राजनैतिक दलहरूले एकता देखाए त्यो चाहिँ अहिले पहिलो पटक हो त्यो, यसभन्दा अगाडि त्यस्तो देखिएको थिएन संविधान जारी गर्ने बेलामा।
भने अहिलेको यो संविधान जारी गर्ने क्रम
त्यसो अहिले पनि के हो भन्दाखेरि नेपालका राजनैतिक दलहरू होइन साना साना कुरा लिएर दिल्ली दौड्ने जुन प्रवृत्ति छ त्यो चिज छोडेर आफ्नै देशका विवादहरू, आफ्नो विवादहरूलाई आफ्नो देशमै हामी आफै बसेर मिलाउने, आफ्नो देशको प्रगति, आफ्नो देशको आर्थिक उन्नतिको बारेमा हामी आफै चाहिँ एउटा दिशा निर्धारण गर्ने र हामी चाहिँ कसरी देश सबैको एउटा लक्ष्य त्यसरी हुन्थ्यो भने हामी आज यो अवस्था हुन्थेनौँ। नेपालका राजनैतिक दलहरू साना साना सत्ताको लागि उनीहरू दिल्लीको दौड लगाउने, त्यसले गर्दाखेरि पनि यो अवस्था आएको हो। त्यही भएर हामी लगातार ठुला राजनीतिक दलहरूको लगातार यो रवैयाप्रति हामी चाहिँ लगातार विरोध पनि गर्दै आएका छौँ। यो गर्नु हुँदैन भनेर अब आम सञ्चार जगतले पनि त्यसको चाहिँ उ गरिराखेको छ, अब अरू आम जनताले पनि त्यो कुरा गरिराखेको छ। तर चाहिँ राजनैतिक दलहरूको त्यो जो प्रवृत्ति हो त्यो प्रवृत्ति चाहिँ अहिले पनि त्यही छ। अहिले जस्तै हिजो सरकारले त्यो हिजो जुन सरकारले तीन बुँदे कुराहरू अगाडि सार्यो, अब मधेसवादी दलहरू हिजो बिहानै उतातिर दूतावासतिर गइहाल्नुभयो उहाँहरू। यसरी चाहिँ साना साना कुराहरूमा अब उहाँहरू जुन किसिमले भारतीय दूतावासमा धाउने, दिल्ली धाउने जुन गरिराख्नुहुन्छ त्यसले हाम्रो देशको चाहिँ एउटा जुन राष्ट्रियता कमजोर हुनु कारण यो हो पनि हो।
जस्तो यो खालको गतिविधि हुनुलाई यो कहिलेबाट यस्तो खालको गतिविधिको सुरुवात भयो र अहिले यो पनि जारी छ, यसलाई रोक्नको लागि कहाँबाट चाहिँ काम गर्ने अथवा एउटा राष्ट्रिय एकताको भावना अझै पनि जगाउनको लागि राजनीतिक दलहरूले गर्नुपर्ने काम चाहिँ के हो त अब?
नै अब यो कस्तो हो भने आम जनता अहिले पनि सचेत छन् र स्वाभिमानी छन् र आफ्नो स्वाधीनताको लागि अहिले नाकाबन्दीमै देखियो नि, हामी पानी पिएर बरु बाँचौँ तर चाहिँ हामी चाहिँ नझुकौँ भनेर त आम जनतामा त्यो कुराहरू देखा पर्यो। र यत्रो सङ्कट पर्दाखेरि पनि जनता चाहिँ सरकारको विरुद्धमा उत्रिएन। सरकारको यत्रो सङ्कटको बेलामा जनता त अत्यन्तै यस्तो सहर बजारमा पनि अब मान्छेलाई चाहिँ पकाउन खानाको समस्या, चिउरा खाएर मान्छे बाँचेको छ होइन, पाउरोटी खाएर बसेको छ, त्यति हुँदा पनि सडकमा त्यसको विरुद्धमा उत्रिएन। भन्नाको मतलब के हो भन्दाखेरि आम जनता राष्ट्रियताप्रति सचेत छन्, राष्ट्रियता जोगाउनुपर्छ, राष्ट्रियतामाथि कतै पनि हामीले चाहिँ आँच आउनु दिनु हुँदैन भन्ने किसिमको आम जनतामा त्यो छ। तर राजनैतिक दलहरूमा हामीले चाहिँ जुन देखा परेको छ यो सत्ताको लागि जाने जुन विदेशीहरूसँग झुक्ने, उनीहरूसँग सम्झौता गर्ने जुन किसिमको प्रवृत्ति देखा परेको छ त्यसलाई अन्त्य गर्न त जनताले नै अब सचेत गराउँदै जानुपर्छ र गराउँदै आएका पनि छन्, गराउँदै आएका पनि छन्। र आखिरी जनता नै के
अब यहाँनिर एउटा सन्तोषजी जस्तो दुईटा ध्रुव जस्तो देखियो, एउटा चाहिँ तराईमा जनता जागेका छन्, उनीहरू आन्दोलन मचाइरहेका छन्, उनीहरूले आफ्नो माग चाहिँ संविधानमा प्रवेश पाएन भनेर चाहिँ उनीहरू आन्दोलित छन्। अब यो राजधानी अथवा लगायतका अन्य जिल्लाहरूमा जुन खालको शान्त वातावरण छ, राष्ट्रियताप्रति उनीहरूको जुन झुकाव छ भनेर भनिरहँदाखेरि अब यसको एउटै खालको राष्ट्रियता जगाउन सकिँदैन र?
होइन, तराईको आन्दोलनलाई अब जुन आन्दोलन भनियो छ, अब त्यसलाई चाहिँ आन्दोलनकै रूपमा मैले त्यति देखेको छैन होइन। किन भन्दाखेरि तराईमा जति अहिले आन्दोलनमा सडक घेर्ने, सदरमुकाममा जुलुस गर्ने मान्छेहरू छन्, त्यति नै त्यहाँ तराईका मान्छे त्यति त होइन, मान्छे त धेरै छन्। तर हजुर हो, त्यत्रो जनसङ्ख्या छ, त्यो जनसङ्ख्या त्यो सडकमा ओर्लिएको छैन।
51% जुन यहाँले भन्नुभयो,
केही मान्छेहरू त अब भ्रमवश पनि अब कतिपय सूचना सही नपाएर होइन उनीहरूले जे सोचिराखेका छन्, जे उनलाई चाहिँ बुझाउने काम गरिएको छ त्यस आधारमा पनि आउँछन्। र त्यसमा चाहिँ खास एउटा मधेसी जुन जनता हुन्, वास्तविक जो अन्यायमा परेका छन्, जो उत्पीडनमा छन्, ती जनता बाहिर आएका छैनन्। उनीहरूलाई वास्तवमा संविधानले कतिपय संविधानको विषयमा हाम्रो पनि कतिपय मतभेद छ, तर संविधानले धेरै कुरा हल गरेको छ, धेरै कुरा हल गरेको छ। त्यो मधेसको कुरा मात्रै होइन, हाम्रो पहाडको कुरा पनि हो। त्यो संविधानले मधेसको छुट्टै पहाडको छुट्टै त गरेको छैन। त्यसमा सबै आम जनताको कुराहरू छ, त्यसमा समानुपातिकको कुरा छ, समावेशीका कुराहरू छन्, ती सबै चिजहरू छन् होइन। मौलिक हकको पनि राम्रै किसिमको व्यवस्था भएको छ। तैपनि अब ती कतिपय कुराहरू त्यहाँ थाहा पनि छैन। अनि कतिपय मान्छेहरूलाई त्यत्तिकै थाहा, अब त्यस्ता कतिपय थाहा नभएका मान्छेहरूलाई त्यस्तै हिँडाल्ने काम पनि गरिएको छ। त्यसो गर्दाखेरि त्यो एउटा मधेसको एउटा सानो भाग हो र त्यो क्रमशः पहिले पनि देख्यौँ, जस्तो पहिले जुन प्रकारका ठुल्ठुला ऊ भएका थिए, जुलुसहरू हुन्थे, अहिले क्रमशः मान्छेहरूले बुझ्दै गए र अहिले त्यो सीमित हुँदै गइराखेको छ। अहिले मधेस आन्दोलन त्यस्तो चाहिँ केही कार्यकर्ताहरू मात्र दौडिराखेका छन्, तर आम जनताको त्यो चाहिँ सहभागिता अब मधेसमा कम हुन्छ।
तर जनकपुरको घटना, त्यस पछाडि रौतहटमा आइतबार भएको जुन प्रदर्शनलाई लिएर पनि उनीहरूले के अनुमान गरिरहेका छन् भने हामी अझै जागिरहेका छौँ, हाम्रो मागलाई हामी पुरा गरेर छाड्छौँ भन्ने खालका उद्घोषहरू आइरहँदाखेरि अब यसै गरी दिनानुदिन गर्दै जाने हो भने त तराईका जनता पनि भोकभोकै मर्ने भए।
त्यसो भन्दाखेरि
यहाँ राजधानीमा पनि त्यो समस्या भयो र अन्य क्षेत्रमा पनि त्यो जनजीवन अलिकति कष्टकर नै छ। एकातर्फ राष्ट्रियताको नाममा हामी सरकारलाई बचाइराख्ने, अर्कोतर्फ आर्थिक क्षेत्रदेखि लिएर सामाजिक, सांस्कृतिक लगायतका अन्य विविध कुराहरूमा यसले प्रत्यक्ष असर पारिरहेको छ। अब यसलाई त रोक्नु पर्यो नि।
अब के हो भन्दाखेरि रोक्ने त हो होइन, तर आन्दोलन पनि न्यायपूर्ण छ भने त्यसलाई स्वीकार गर्नुपर्छ। त्यो सरकारको कुरा मात्रै होइन, आम जनताले नै स्वीकार गर्नुपर्छ। यदि नत्र भने तराई छुट्टै पहाड छुट्टै त होइन। पहाड तराईमा पनि त्यहाँ पनि अत्यन्त दयनीय जीवन बिताइराखेका उत्पीडित जनताहरू छन्, दुःख पाएका जनताहरू छन्, गरिब निमुखा जनताहरू छन्, पहाडमा पनि छन्। त्यसो हुँदाखेरि तराईको आन्दोलन भनेको छुट्टै आन्दोलन हो, त्यो उनी कोही अर्कैको हो भन्ने हाम्रो त्यो धारणा होइन, पहाडको पनि हो। यदि न्यायपूर्ण छ भने त्यो आन्दोलन पहाडको पनि आन्दोलन हो। अब यदि त्यो न्यायपूर्ण छैन, नाजायज छ, त्यसले सही किसिमको माग गरिराखेको छैन भनेदेखि त अब हामी त्यहाँको शोषित पीडित जनताले उठाए तापनि हामीले त्यसलाई चाहिँ समर्थन गर्न त सक्दैनौँ। समस्या त्यो हो। फेरि कहिलेकाहीँ हामीले विश्वको इतिहासमा के पनि देखिराखेका छौँ भन्दाखेरि जनता आन्दोलन त जान्छ, तर त्यसको परिणाम के हुन्छ? परिणाम कहिलेकाहीँ एउटा गलत नेतृत्वको कारणले पनि जनता चाहिँ गलत हो। सिक्किमकै घटना भनौँ न, सिक्किम चाहिँ जनताले चाहिँ सिक्किमलाई भारतमा विलय गराउनको लागि जनताले आन्दोलन गरे त होइन नि, तर अन्ततः त सिक्किम त विलय त भयो।
भनेपछि यो अहिलेको आन्दोलन, मधेसको आन्दोलन पनि गलत मनसायको लागि चाहिँ भइरहेको छ।
कहिलेकाहीँ जनताले
त्यहाँका जनताले नबुझेर उनीहरू जबरजस्त सहभागिता भइरहेका छन् भनेर तपाईँले भनिरहँदाखेरि अब तपाईँ जस्तो चाहिँ एउटा जिम्मेवार पार्टी सरकारमा पनि तपाईँहरू हुनुहुन्छ, अब सरकारले गर्नुपर्ने के, राजनीतिक दलहरूले गर्न नसकेको के हो त?
यो त वार्ताद्वारा नै हल हुने कुरा हो।
वार्ता त पटक पटक चरण चरणमा अनौपचारिक औपचारिक त पटक पटक भइसकेको छ।
वार्ता होइन, वार्तामा के भएको छ भने इगो, एउटा इगो लिने कुराहरू भएको छ होइन। वार्तामा तथ्य के हो, सत्य के हो, अलिकति बृहत रूपले चाहिँ सबै पार्टीहरू उहाँहरूले मेरै गोरुको बाह्रै टक्का के भनिन्छ त्यस्तो जस्तो त गर्नु भएन। अलिकति पनि अडानबाट टसमस हुँदै नहुने त्यो कुरा निश्चित रूपमा मधेसमा जनतामाथि अन्याय अत्याचार भएको छ। मधेसी जुन त्यहाँका वास्तविक जनता हुन् त्यहाँ अन्याय अत्याचार छ, त्यो अन्याय अत्याचार यहाँ पनि छ, फेरि पहाडमा पनि छ, त्यो नभएको होइन। त्यसो हुँदा त्यो जहाँ जस्तै अब त्यहाँ हामीले विकेन्द्रीकरण गरेर त्यहाँ चाहिँ अब विशेष अवसर दिएर उत्पीडित जनतालाई चाहिँ हामी चाहिँ केही के के गरेर हामी चाहिँ उहाँहरूको आर्थिक स्थिति उठाउन सक्छौँ, उहाँहरूको जीवनस्तरलाई उठाउन सक्छौँ, त्यो विषयमा छलफल हुनसक्छ
विकेन्द्रीकरण भने त सङ्घीयताको मोडलमा गइसके पछाडि त्यसको असर त त्यहाँ परि नै हाल्छ, त्यसरी पनि पूर्ति हुन सक्छ नि।
होइन। त्यो त्यही त म त्यो भन्ने। त्यसो हुँदाखेरि हामीले ती चिजहरूलाई के गरेर कसरी जनताको जीवनस्तरलाई माथि उठाउन सकिन्छ त्यो विषयमा हामी छलफल गर्ने हो भने समस्या समाधान हुन्छ। होइन, हामी चाहिँ तराईलाई एक प्रदेश अथवा दुई प्रदेश भन्दा कुनै पनि शर्तहरू कुनै पनि विषयमा हामी सम्झौता गर्न सक्दैनौँ भनेर त्यस किसिमको यदि अडान लिइन्छ भने त त्यो त हुन सक्दैन। किनभने अहिलेको मधेसको मुख्य माग चाहिँ मधेसी दलहरूको, मधेसको होइन कि मधेसी दलहरूको मुख्य माग चाहिँ के छ भन्दाखेरि पहाडबाट तराईलाई अलग गर्ने। अहिले पनि जस्तै भारतले स्वीकार गर्यो सरकारको प्रस्तावलाई, तर मधेसवादी मोर्चाहरूले त, मधेसी मोर्चाहरूले त त्यो स्वीकार गरेका छैनन्। अझै पनि उनीहरूले चाहिँ हाम्रो माग पुरा भएको छैन भन्दैछन्। त्यसो हुँदाखेरि त्यसरी वार्ता त हुँदैन। वार्ता जनताकोलाई केन्द्रबिन्दु बनाएर जनताको जीवनस्तरलाई कुनै खास मुठीभर व्यक्तिहरू, मुठीभर दलाल शोषक सामन्तहरूको हितलाई केन्द्रबिन्दु बनाएर वार्ता गरिन्छ भने त त्यो हुँदैन। तर त्यहाँका जनतालाई केन्द्रबिन्दु, त्यहाँको जनताको जीवनलाई केन्द्रबिन्दु बनाएर हामी वार्ता गर्न किन हुँदैन? हुन्छ, नहुने कुरा हुँदैन।
यो पटक पटकको वार्तामा पनि त्यस्तो निर्णय अथवा निष्कर्ष निक्लन नसकेको उदाहरण हामीसँग प्रशस्त छ। उनीहरू भन्छन् पहिले गरेका सम्झौता लागू गर अनि त्यो वार्ता त निर्णय पुगिहाल्छ भनेर भन्छन्। अब सरकारले 3 बुँदे जुन साझा धारणा ल्याएको छ नि, यो साझा धारणा अन्तर्गत रहेर उनीहरूले त्यसमा पनि विमति जनाएका छन्। उनीहरूको माग चाहिँ अब के नपुग्या हो त्यसमा
होइन, त्यो मैले अघि भने नि, उनीहरूको मुख्य जोड भनेको पहाडबाट तराईलाई अलग गर्ने
भनेको सीमाङ्कनमा।
सीमाङ्कनमा दुईटा
अब त्यो सीमाङ्कनमा त फेरि हारेका मान्छेले एउटा ठाउँबाट हारेका मान्छेले अर्को ठाउँको जितेको मान्छेको सीमा हामीलाई चाहियो भनेर त्यसरी कहाँ पाइन्छ भन्ने तर्क गर्नेहरू पनि छन्। र अब त्यहाँको भौगोलिक अवस्था र सामाजिक रहनसहनलाई हेर्ने हो भने पनि त्यहाँ अलिकति समस्या पर्न सक्ला। जुन 3 महिनाको अवधि छुट्याएर त्यसलाई आयोग बनाएर टुङ्ग्याउने भनेर भनिएको छ, त्यो लचिलोपनलाई पनि उनीहरूले स्वीकार नगर्नुको कारण चाहिँ के होला
त्यसमा त उहाँहरूलाई चाहिँ अविश्वास हो। उहाँहरूले सरकारप्रति, सरकार पछि हामीलाई फेरि पनि त्यो हुँदैन भन्ने उहाँहरूको कुरा हो।
भनेको त्यो चाहिँ सम्झौता गरे भने सरकारले उही
त्यसो त अहिले हामी पछि सीमाङ्कन गरौँला भन्ने कुरा पनि त्यो पनि अहिलेको हुँदैन हो। अहिले कतिपय जिल्लाहरू नमिलेका जिल्लाहरू मिलाउन सकिन्छ होइन, कतिपय प्रदेशहरूको चाहिँ केही भूभागहरू त्यहाँको जनतालाई अप्ठ्यारो परेको छ र त्यहाँको जनताको आवश्यकता अनुसार त्यसलाई चेन्ज गर्न सकिन्छ, त्यसलाई गर्न सकिँदैन। तर सीमाङ्कन सम्बन्धी आयोग बनाएर मधेसका समस्या समाधान गर्छौँ भनेर त्यो पहिले भन्नु पनि त्यसले पनि समस्या पारिदिन्छ। किन भन्दाखेरि जस्तै हामीले विगतमा देख्यौँ नि, पहिले चाहिँ जुन यो 63 सालमा जुन आन्दोलन भयो त्यो र त्यो मधेसमा, र त्यो आन्दोलनको नेताहरूले के गर्नुभयो उहाँहरूले भन्दाखेरि अब एक मधेस स्वायत्त प्रदेश, के मधेस स्वायत्त प्रदेश, अधिकार सम्पन्न स्वायत्त मधेस प्रदेश भनेर उहाँहरूले चाहिँ स्वीकार गरिदिनु भयो। अहिले मधेसवादी दलहरूले त्यही कुराहरू उठाइराखेका छन्। भनेपछि त्यस किसिमको आश्वासन दिनु पनि गलत हो होइन, त्यसरी आश्वासन दिनु हुँदैन। र जहाँसम्म सीमाङ्कनको प्रश्न हो, यो पहाडमा चाहिँ अब 5-6 वटा ऊ हुनुपर्ने प्रदेश हुनुपर्ने, तराईमा दुईवटा मात्रै हुनुपर्ने, किन उहाँहरूलाई तराई छुट्टी त होइन नि। त्यसो हुँदाखेरि यो सीमाङ्कनको विषयमा के छ भने पहिलो कुरा त अब अहिले यसरी सङ्घीयतामा जानु हुँदैन त्यो। यदि गइहाले तापनि अब जुन किसिमको अहिलेको जुन निर्धारण भइसकेको छ यो ठुलो 7-8 वर्षसम्म अभ्यास गरेर सबै पक्षबाट हेरेर उहाँहरूले चाहिँ यो सीमाङ्कन गरिराख्नु भएको छ, गर्नुभएको छ। अब फेरि त्यसलाई हामीले बदल्ने, त्यसलाई 8 बनाउने, त्यसलाई 10 बनाउने भन्यो भने त हाम्रो चाहिँ यो एउटा संविधानको पनि कुनै अर्थ रहँदैन, राजनैतिक दलहरूको पनि कुनै अर्थ हुँदैन र एउटा सिङ्गो चाहिँ देशको सार्वभौमिकता नै एउटा धरापमा पर्ने अवस्था आउँछ। त्यसो हुँदाखेरि यो जुन अहिले नेताहरूले हामी पछि यो सबै मिलाउँछौँ भनेर जुन भनिराख्नु भएको छ त्यो जायज कुरालाई मिलाउनु आवश्यक छ, नाजायज कुरालाई हामीले मिलाउँछ भनेर पहिले भन्नु चाहिँ आवश्यक छैन, त्यो गर्नु हुँदैन।
जस्तो अब नेपालको संविधान 2072 त्यस्तो लचिलो संविधान हो जुन संविधानमा हरेक कुराहरूलाई हामीले परिवर्तन गर्न सक्छौँ, संशोधन गर्न सक्छौँ भनेर विभिन्न विद्वानहरूले त्यसरी व्याख्या गरेका छन्। र अब अहिलेलाई चाहिँ त्यसलाई थाँती राखेर संविधान संशोधन गरेर उनीहरूले भनेका एजेन्डाहरूलाई पनि समावेश गर्ने अथवा जनमत बटुलेर अथवा राय सुझावहरू सङ्कलन गरेर लान सकिने ठाउँ प्रशस्त हुँदाहुँदै पनि यो चाहिँ यो अड्काइरहने, निर्णयमा पुग्न नदिने चाहिँ हामी आन्तरिक कारणले गर्दाखेरि यो भइरहेको छ अथवा कसैले यसमा खेलिरहेका छन्?
होइन, यो कुरा त प्रष्ट देखियो नि। प्रष्ट के देखियो भने उहाँहरूले आन्दोलन जुन दलहरूले आन्दोलन गरिराख्नु भएको छ, इन्डियामा गएर मेस चलाउने, उहाँ गएर खाना खाने, यता आएर ढुङ्गा हान्ने। उहाँहरूलाई जब कुनै अप्ठ्यारो पर्छ दिल्ली गएर राजनीतिक दलहरूसित भेटघाट गर्ने, काठमाडौँमा बस्नुहुन्छ उहाँ लाइनचोरमा गएर भेटघाट सल्लाह गर्नुहुन्छ, सबै सल्लाह सुझावहरू त्यहाँ गर्नुहुन्छ। त्यसो भन्दा उहाँहरूले जुन ढङ्गले आन्दोलन चलाइराख्नु भएको छ त्यो त नेपाली जनताको बिचमा प्रष्ट छ।
होइन, लैनचौरमा मधेसी मोर्चा मात्रै गएका छैनन्, दिल्लीमा मधेसी मोर्चा मात्रै गएका छैनन्, सरकारका तर्फबाट पनि सहभागिता भएको छ र केही समय अगाडि लैनचौरमा सत्तारूढ दल लगायतका अन्य राजनीतिक दलका नेताहरूको सहभागितामा पनि त्यहाँ भोज खुवाइयो भनेर त्यस्तो खालको समाचार हामीले सुन्यौँ, देख्यौँ।
स्वयं
अब त्यसलाई मधेसी मोर्चाले यसो गर्यो भनेर आफू पन्छिने त भएन नि। मेन समस्या चाहिँ हामी के गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ त अब?
होइन, उहाँहरू सत्तापक्षका पनि सत्तापक्षका दल नेताहरू पनि जानुभएको छ, त्यो एउटा कुरा हो।
हजुर।
त्यो लाइनचोरसित के कस्तो गरेर के कुरा गरेर लाइनचोरको धारणा के छ त्यो सबै बुझ्न पनि जरुरी पनि छ। र उहाँहरू चाहिँ जानेर सत्तापक्षका जानु, सरकार जानु, सरकारका मा रहेका दलहरू जानुमा अलिकति फरक छ। किनभने उहाँहरू एउटा प्रक्रियाद्वारा जाने कुरा हुन्छ सरकारको। आन्दोलन र दल कहिले दिल्ली जाने कहिले चाहिँ लाइनचोर जाने, त्यो चाहिँ त्यो स्वाभाविक जनताले मानेको छैन। र अहिले पनि हामीले के देखिराखेका छौँ भने त्यही कारणले गर्दाखेरि स्वयं मधेसवादी मोर्चाहरूमा फुट आइराखेको छ एकअर्कोमा। उहाँहरूको अब क्रमशः र जनतामा पनि उहाँहरूप्रतिको जुन भरोसा थियो त्यो भरोसा अब क्रमशः टुट्दै गइराखेको छ। उहाँहरू अब क्रमशः उहाँहरू कमजोर हुँदै जानुभएको छ।
ए भनेपछि यो चाहिँ राजनीतिक अस्थिरता बढाउनु भनेको चाहिँ उनीहरूलाई कमजोर गराउँदै गलाएर चाहिँ एउटा सहमतिमा ल्याउनको लागि चाहिँ यो तरिका अपनाइएको हो कि के हो उसो भए?
होइन, सहमतिमा त्यसरी चाहिँ ल्याउने कुरा त्यसरी त होइन होला, किन जायज माग भए त सरकारले पहिले नै त्यसलाई स्वीकार गर्थ्यो। र त्यो त कुनै पनि आन्दोलनमा के हुन्छ भने जनसमर्थन हुन्छ। जनसमर्थन नभएको आन्दोलनको त अर्थ छैन नि। मधेसमा आन्दोलन हुँदाखेरि पहाडको पनि त समर्थन त हुनु पर्यो। पहाडमा आन्दोलन हुँदा मधेसको पनि समर्थन, 62-63को आन्दोलनले प्रष्ट देखाएको छ नि। पहिले पहिले किसान, ठुला ठुला किसान आन्दोलन तराईमा भएका थिए, त्यसमा सबै त्यहाँ सबै तराईका नेताहरू पनि हुनुहुन्थ्यो, पहाडका नेताहरू पनि हुनुहुन्थ्यो, पहाडिया नेताहरू पनि हुनुहुन्थ्यो। त्यसो भए त्यो समस्या त त्यहाँको जनताको समस्या थियो। त्यसले गर्दाखेरि हामीले चाहिँ यो यदि जायज हो भने त पहाडमा बस्ने होस् कि मधेसमा सबैले त्यसलाई चाहिँ समर्थन गर्नुपर्छ र सरकारले पनि ती कुराहरू मागहरू पुरा गर्नुपर्छ। जब नाजायज माग हुन्छ, जब त्यसले देशलाई विखण्डन गर्ने स्थिति आउन सक्छ, देशको सार्वभौमिकतामाथि आँच आउने कुराहरू हुन्छ, त्यो अवस्थामा त कसैले पनि समर्थन गर्दैन र स्वयं त्यो तराईकाले पनि अब गर्दैनन्। अहिले हामीले देख्यौँ नि,
अब यो नाजायज मागमा उनीहरू चाहिँ एक रटान लगाइरहेका छन् भने राजनीतिक दलले पनि किन उनीहरूलाई त्यसरी चाहिँ बढाल्न सक्दैनन् र अर्को सरकारले पनि त्यहाँ हस्तक्षेप किन गर्न सक्दैन?
नै सरकारले त त्यो हस्तक्षेप हामीले गरोस् भनेर हामीले पनि अहिले भन्दैनौँ, किनभने आन्दोलन गर्दाखेरि कैयौँ आन्दोलनहरू बुझेर अथवा त्यसमा आफ्नो बुझेर नबुझेर उनीहरूले आन्दोलन गरिराखेका हुन्छन्। आन्दोलन त धेरै प्रकारका हुन्छन् नि त, तर त्यो जनसमर्थन हुन्छ भने त्यो आन्दोलनले विस्तार गर्छ, व्यापक बनेर जान्छ। त्यस अवस्थामा सरकार झुक्छ, झुक्नुपर्छ,
भनेपछि अहिलेको आन्दोलन चाहिँ फराकिलो होइन कि अलिकति खुम्चिँदै गएको कारणले गर्दाखेरि पनि सरकारले त्यही ढङ्गबाट लबिङ गरिरहेको छ, वार्तालाई अगाडि बढाइरहेको छ।
खुम्चिँदै गयो हो।
अब त्यो हुने हो भने त हामीले चाहिँ उनीहरूको एउटा साँडेको जुदाइमा बाछाको मिचाई भने जस्तो जुन तराईको जुन आन्दोलन छ त्यो तराईको आन्दोलनले गर्दा समग्र देश नै मिचाईमा परिरहेको छ। अनि सरकारको भूमिका खोइ त अब?
त्यो सरकारको भूमिका वास्तवमा यो आन्दोलनको उसलाई चाहिँ सही ढङ्गले मैले तपाईँलाई एउटा छोटो स्मरण बताउँ। म एकपटक सुर्खेत जाँदै थिएँ। सुर्खेतमा यो दाङमा चाहिँ बस रोकियो। बस रोकिएपछि त्यहाँ सशस्त्र प्रहरीका जवानहरू थिए त्यहाँ, र मैले भने यहाँ लमैसम्म जानलाई गाडी यत्तिका चाहिँ गाडीहरू रोकिएका छन्, तपाईँहरूले त्यहाँसम्म स्कर्टिङ गरेर लैजान सक्नुहुन्न भनेपछि उनीहरूले के भने हामीलाई दुईवटा निर्देशन छ, एउटा आफ्नो आत्मरक्षा गर्नु, अर्को कहीँ आगजनी यताउता भयो भने त्यहाँ चाहिँ रोक्नु, त्यसलाई चाहिँ नियन्त्रण गर्नु, अनि यो बाटो खुलाउनु यताउता आदेश गरेर त भर्खरै खुलाउँछ हामीले भन्नु भने त। भनेपछि सरकार चाहिँ कहाँ छ, अब कसको हातमा छ त्यो भन्न सकिन्न। जनता दुःख पाइराखेको छ।
अनि बस खुलाउनको लागि उसलाई आदेश छैन, जवानहरू उसमा घाम तापेर बसेका छन्। अनि चाहिँ उसले चाहिँ मान्छे कहाँबाट पश्चिम जानको लागि हिँडेको छ, अब सरकारले चाहिँ उसलाई आदेश दिँदैन। भनेपछि यो त सरकार चाहिँ राम्रो छ, ठिक छ भन्ने पक्षमा त म पनि छैन, होइन। सरकारले अहिले पनि हेरौँ न, यहाँ नाकाबन्दी भएको छ, कालोबजारी गर्नेले गरिराखेको छ, तस्करी गर्नेले गरिराखेको छ, एक दुईवटा घटनाहरू फाटेफुट्टे एउटा चाहिँ एक दुईवटा प्रतिमूलक घटनाहरू यसो बाहिर आउँछ, कारबाही गरेको पक्रेको भन्ने कुरा, तर आम रूपमा तस्करी कालोबजारी मौलाइराखेको छ, सरकारले केही गर्न सक्दैन।
तर मधेसी मोर्चाले सरकारलाई नै दोष दिइरहेको छ, कालोबजारीको प्रश्रय भनेको सरकारले नै उक्साइरहेको छ, उनीहरूले नै त्यसबाट केही लाभ लिइरहेका छन्। तपाईँको पार्टी पनि सरकारमा छ, त्यस्तै हो
होइन? सरकारले नै उक्साइराखेको छ भन्ने कुरा त त्यो त हामीले हेर्नुपर्छ, सत्यता कति छ होइन।
होइन? किन कारवाही गर्दैन त नाकाबन्दी भनेर चाहिँ?
हो, कारवाही त्यही त निरीह, मैले भन्न खोजेको त्यही हो, सरकार निरीह छ। सरकार किन निरीह छ, किन गर्न सक्दैन, त्यो सरकारले जान्ने कुरा भयो होइन।
होइन, कालोबजारी एकातर्फ छ, सरकार चाहिँ जनताहरू आन्दोलन गर्न गरिरहेका छैनन्, उनीहरूले चाहिँ राष्ट्रियताको सवालमा सरकारलाई सहयोग गरिरहेको छ भने दङ्ग परिरहेको कि?
होइन, अब खास गरेर के भने सरकारको दायित्व जुन प्रकारले अहिले मात्रै होइन, यसभन्दा अगाडि पनि हामीले देख्यौँ कि सरकारले जुन ढङ्गले एउटा दायित्व पुरा गर्नुपर्ने हो त्यो दायित्व पुरा गर्न सकिराखेको छैन। विगतमा पनि हामीले देख्यौँ, जस्तै भूकम्प पीडितकै कुरा गरौँ न, भूकम्प पीडितको लागि आज पनि भूकम्प पीडितहरू दुःख पाइराखेका छन्, सरकारले केही गर्न सकिराखेका छैन। कैयौँ आएको सामानहरू डम्पिङ भइराखेको छ, पेन्डिङ अलपत्र परिराखेको छ, त्यसलाई चाहिँ प्रयोग गरेर दिन सकिराखेको छैन। यो सबै सरकारलाई अब के कुराले यसरी चाहिँ रोकेको छ? अब त्यो सरकारभित्रको मेसिनरी के छ, ब्युरोक्रेट्स कस्तो छ, ब्युरोक्रेट्सले किन त्यो चाहिँ गर्न सकिराखेको छ, नेताहरूले किन गर्न सके, त्यो सरकारको कुरा भयो होइन। हामी पनि सरकारमा अहिले पहिलो पटक हो होइन, पहिलो पटक हो, अहिले पनि हामीले खासै सरकारभित्रका कुराहरू अझै बुझ्न सकिराखेका छैनौँ। त्यसो हुँदाखेरि खास गरेर देशको कुरा, सरकारको कुरा के हो भन्दाखेरि अहिले मात्रै होइन, विगतदेखि नै सरकार हरेक मामिलामा उदासीन छ, उसले जनताप्रतिको जुन जिम्मेवारी पुरा गर्नुपर्ने हो त्यो पुरा गर्न सकिराखेको छैन। अहिले पनि यति ठुलो सङ्कट परिराखेको छ र सरकारले आफ्नो दायित्व पुरा गर्न सकेको छैन, त्यो हामीले आम जनताले जानेको कुरा हो त्यो। तर किन गर्न सकिराखेको छैन त्यो चाहिँ सरकारलाई हामीले घचघचाउनु पर्छ र हामीले चाहिँ अब त्यसमा चाहिँ खबरदारी गर्नुपर्छ, त्यो हाम्रो दायित्वको कुरा भयो।
अब तपाईँको पार्टीको अध्यक्ष उप प्रधानमन्त्री पनि हुनुहुन्छ होइन, मन्त्री पनि हुनुहुन्छ। अब यो बेलामा चित्रबहादुर राईले के भन्नुभएको थियो भने भूतले खाजा खाने बेलामा चाहिँ मन्त्री भइयो भनेर टिप्पणी गर्नुभएको थियो, त्यो भने चाहिँ के होला?
अब त्यो उहाँले खै कसरी भन्नुभयो, अब त्यो त मलाई त्यति
कि उहाँले चाहिँ यो त्यहाँ प्रवेश नगर्ने मनसाय हुँदाहुँदै पनि जबरजस्ती चाहिँ उहाँलाई त्यस्तो खालको अवस्था आयो?
होइन। पार्टीभित्र त आफूले व्यक्तिले के चाहन्छ के चाहँदैन त्यो मुख्य कुरो हुन्न, पार्टीले निर्णय गरेपछि मान्नुपर्छ। अब उहाँलाई पनि पार्टीले अब सरकारमा जाने, उहाँको नेतृत्वमा सरकारमा जाने निर्णय गर्यो, अब त्यसलाई उहाँले स्वीकार गर्नुभयो। तर जहाँसम्म मलाई के लाग्छ भने अब यो जुन भूतले खाजा खाने भन्ने कुरा गर्नुभयो त्यो चाहिँ सायद जुन यो सत्तामा जाने जुन दाउपेच हो होइन, के अब कतिपय दलहरू फेरि अब केही समयपछि अब यसलाई यो सरकारलाई चाहिँ गिराउने, फेरि आफ्नो सरकार बनाउने यस्ता कुराहरू पनि जुन हल्लाहरू भए अब त्यो चिजहरूको सन्दर्भमा पनि होला, अब यिनी कुरा होला न, अब कुन अर्थमा भन्नुभएको त्यो मलाई थाहा छैन।
अब अहिले देखिएको एउटा नयाँ रङ चाहिँ के छ भने मधेसको आन्दोलन अगाडि बढिरहेको छ, तपाईँले भने जस्तो फराकिलो छैन, अलिकति खुम्चिरहेको छ र केही समय पछाडि त्यो मत्थर हुन्छ, त्यो आफ्नो ठाउँमा होला। र अहिले उनीहरूको मधेसी मोर्चाको लबिङ प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेससँग पनि बारम्बार भइरहेको छ। उनीहरू अब यो सरकार ढालेर नयाँ सरकार गठन गरेर मधेसको मुद्दालाई सुल्झाउने भनेर त्यो खालको लबिङ पनि भइरहेको छ। यस्तो देख्नुहुन्छ तपाईँ, यो गतिविधिले चाहिँ त्यो खालको समस्या समाधान गर्न उपयुक्त हुन्छ?
नै त्यो कुराहरू चाहिँ आएको छ बाहिर, त्यस्ता कुराहरू सुनिनमा त आएको छ। तर चाहिँ जहाँसम्म के देखिन्छ भन्दाखेरि त्यसो पहिलो कुरा त अब यो अहिलेको जुन सरकार छ यो सरकार अब त्यस किसिमको गठबन्धनले सरकार ढल्दैन अहिलेको सरकार। किनभने सरकार ढल्ने कुरा के हो भने जब सरकारले राष्ट्रप्रति जनताप्रति कुनै जनविरोधी काम गर्छ, अराष्ट्रिय काम गर्छ, राष्ट्रघात हुने काम गर्छ भने त्यति बेला सरकार ढल्ने कुरा पनि हुन्छ। तर यो सरकार ढाल्नै पर्ने अवस्था अहिले बाहिर चाहिँ जनताले महसुस गरेको छैन। र जहाँसम्म अब त्यस किसिमका गठबन्धनहरू हुन सक्छन्, नेपाली काङ्ग्रेसले अहिले जुन प्रस्ताव ल्याएको छ, यद्यपि यो मधेसको समस्यालाई, मधेसी मोर्चाको समस्यालाई हल गर्नको लागि उसले ल्याएको भन्ने कुराहरू गरेको छ, तर त्यो जुन संशोधन ल्याएको छ त्यो पनि जनताको हितमा छैन। काङ्ग्रेसले ल्याए समस्या समाधान कसरी गर्ने भनेर एउटा प्रस्ताव ल्याएको छ, तर त्यसै कुरालाई पनि उनीहरूले मानिराखेका छैनन्, तर त्यो पनि राष्ट्रको हितमा छैन। यद्यपि त्यसलाई चाहिँ उसमा सरकारका घटकहरू सबैले स्वीकार गरेका छन्, अब हुन त हामी पनि सरकारमा छौँ, भए पनि त्यो जुन हामी त सुरुदेखि नै त्यसको विरोध गर्दै आएका छौँ। अहिले जुन प्रस्ताव आएको छ त्यो सुरुदेखि नै हामीले विरोध, अझ नागरिकताको सवालमा अहिले जुन संविधानमा भएको नागरिकताको व्यवस्था छ त्यो पनि धेरै कमजोर छ र अझै पनि त्यो विषयमा सोच्न सकिन्छ, वार्ताद्वारा सहमतिमा पुग्न सकिन्छ भन्ने कुरासम्म त आएको छ। त्यसले त हाम्रो देशको अब बाँकी रह्यो के रह्यो, अङ्गीकृत नागरिकता भएका व्यक्तिलाई संवैधानिक प्रमुख पदहरूमा हैन त्यसमा लैजाने कुरा मात्रै बाँकी छ अब त। र अर्को कुरा तत्काल वैवाहिक अङ्गीकृत नागरिकता दिने, यी दुईटा कुरा चाहिएको छ। इन्डियालाई पनि चाहिएको छ, मधेसी मोर्चाले पनि त्यही खोजिराखेको छ। त्यो चिज पुग्यो भने त हाम्रो देश रहने नै के हो र? त्यसो भने यस्ता चिजहरू जुन किसिमले अहिले चाहिँ प्रस्तावको रूपमा आएका छन् यो सही होइन। अहिले पनि नेपाली काङ्ग्रेसले यो प्रस्ताव ल्याए तापनि वास्तवमा अब यो समस्या समाधान गर्नको लागि यो आए तापनि यो चाहिँ हाम्रो सहमति छैन, हामीले यसलाई चाहिँ सही मानेका छैनौँ।
अब फरक मत राख्दै जाने, संशोधन गर्दै लाने हो भने त त्यो त कालान्तरमा त उनीहरूले जे खोजेका छ त्यो भइ नै हाल्यो। तपाईँहरूको जुन एउटा जुन एक्लो बृहस्पति भन्छ नि, आफू मात्रै राम्रो देख्ने अथवा गर्न खोज्दा खोज्दै पनि त्यो केही सेपमा लागेपछि त्यसमै होमिँदै जाने हो भने त त्यही खालको गतिविधि त बढ्ने नै भयो। अब अन्तिममा भनिदिनु होला, अहिले जुन साझा समस्या छ, जुन समस्याले गर्दाखेरि देशै पिरोलिएको छ, कष्टकर जीवन बित्नु परेको छ, अब सुल्झाउने एउटा चाहिँ सुझाव, यो समस्याबाट निकास निस्कने यो भयो भने चाहिँ निक्लिन सक्छ भन्ने आधार चाहिँ तपाईँसँग केही छ?
होइन, यसको लागि त आधार मैले केही अघि पनि भने, वास्तवमा मधेसवादी मोर्चाहरूले आफ्नो मागप्रति उहाँहरू अझै पनि पुनर्विचार गर्नुपर्छ। संविधान बनिसकेपछि यो पहिलेको संविधान जस्तो होइन, यो संविधान परिवर्तनशील छ। संसारका धेरै संविधानहरूले परिवर्तनका लागि ढोका खुलिराखेका छन् र हाम्रो जस्तो संविधान हामी त परिवर्तन गर्नको लागि ढोका खुल्ला नै छ। यदि उहाँहरूका जायज मागहरू छन् त्यसलाई चाहिँ हामी संसदमा हामी कुनै पनि बेला राख्न सक्छौँ, त्यसलाई परिवर्तन गर्न सक्छौँ। यही संविधान सधैँ रहन्छ भन्ने पनि होइन। त्यसो हुँदाखेरि उहाँहरूले चाहिँ यो जुन किसिमले राष्ट्रलाई बन्धक बनाउने काम गर्नुभएको छ त्यो चाहिँ उहाँहरूले यो विषयमा पुनर्विचार गर्नुपर्छ र उहाँ पछि हट्नुपर्छ र देशलाई चाहिँ सबै मिलेर हामी चाहिँ अगाडि जानुपर्छ। अब उहाँहरूले त्यो मान्नु भएन र अब जस्तै कतिपय धम्कीहरू पनि आएका छन्, कतिपय धम्कीहरू चाहिँ यदि यसरी भएन भने हामी चाहिँ अब हिंसात्मक ऊ पनि हुनसक्छ या भनेर उहाँ धम्की पनि कतिपय आएका छन्। त्यस किसिमको धम्की दिने र राष्ट्रको लाई कमजोर बनाउने किसिमका जुन अभिव्यक्तिहरू आएका छन् त्यो चाहिँ गर्नु हुँदैन भन्ने हाम्रो सुझाव हो। र त्यो त हामीले चाहिँ अब कुनै फर्मुला रेडिमेड हुँदैन। राजनीतिक दलहरू एउटा वार्ताको टेबलमा बसेरै जायज के हो, नाजायज के हो, जनताको हितमा के हो, अहितमा के हो, त्यो सबै छुट्याएर हामी चाहिँ एउटा निष्कर्षमा पुग्नुपर्छ। तब मात्रै हामी सबैको ध्येय एउटा चाहिँ के हुनुपर्छ भने संविधान बनेको छ, अब हामी राष्ट्रको आर्थिक उन्नतिमा समृद्धितर्फ हामी चाहिँ सबै मिलेर लाग्नुपर्छ भन्ने ध्येय भयो भने हामी एक ठाउँमा उभिन सक्छौँ। भन्ने हो भने त हामी पनि त सङ्घीयताको विरोधी थियौँ। हामी चाहिँ सङ्घीयताको विरोधी भने त्यही बोकेर मात्र त हिँडेनौँ नि, हामी देशको एउटा मूलधारमा त लाग्नु पर्यो। र त्यसो हुँदाखेरि यही विषयमा उहाँहरूले पुनर्विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हवस् त, हामीलाई समय दिनुभयो, विचार राखिदिनुभयो, यहाँलाई धन्यवाद छ।
हस्, यहाँहरूलाई धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका महासचिव सन्तबहादुर नेपाली। हामीले देशमा देखिएको समस्या र मधेसी दलहरूको जुन माग र उनीहरूको एजेन्डा यदि जायज नै हो भने त्यसलाई पुरा गर्नुपर्छ र यो आन्दोलनको नाममा आफ्नो खुट्टामा आफैले बन्चरो हानियो भने त्यसको क्षति आफैले बेहोर्नुपर्छ भन्ने हिक्का पनि राख्नुपर्ने हुन्छ। आजको निर्धारित समय सकिएको छ, हामीलाई हेरिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।